घर लैजाउन बुढा भन्यो, टेढ पुछर लाउने होइन। त्यो खालको परे पर्न पनि साँच्ची दिदी गोडा फ्र्याक्चर भएको भने सुनेको थिएँ। त्यति दाउरा ओसारेर भेट्न पनि जानुपर्ने। यसो भेट्न गएको न्युले दिदीको माइतमा मिठो मसिनो खान पाइन्थ्यो। दिदी भनेर अब त चिप्लो घस्यो भने होला, त्यहीँ माथि यसोको गर्छु। अनि के हो भनेको, यसो साथी लाग्नु पर्दैन।
बुढा भनेको बुढा बुढा के दाउरा छिटो लैजा भनेको होइन? तिमीले काटिदिने काम मेरो भयो, चिर्दिएँ। अब लग्ने काम थन्काउने काम तिम्रो हो। अनि बुढा भन्ने सबै काम तिमीले गरे हो र? मैले सबै गरिसकेको छु। अब थन्काउने सन्काउने काम आफूले गर, अनि बुढा दाउरा ओसारो भनेर नभन मलाई, आफैले ओसार।
होइन, मेरो मात्रै चारवटा हात छ र यसो सघायो भनेदेखि त हुन्थ्यो नि भनेर पो भनेको। के सबै काम मैले गरिरहनु पर्छ?
चारवटा हात होस् कि बाह्रवटा हात होस् कि मलाई के मतलब? अब मैले गरिदिने काम गरिदिइहालेको छु। अब मेरो त काम चार हात खुट्टा पल्टाएर दुई हात खुट्टा पल्टाएर यसरी बस्ने हो। ल जेसुकै गर।
हेर पार, अहिले यही दाउराले दन्काइदिन्छु अनि थाहा हुन्छ।
ल तैँले दन्काउँछस्, मेरा हात के हो यो? हँ तेरी त बाँसको छुट्टा देखिस्, कोही नभएको सोठाले थुत्नु कति चलेको, अहिले यसो गरेर च्यातिदिन्छु अनि थाहा पाउँछ। अनि
हेर न हेर, पहिला चाहिँ मै राम्री भन्ने, अहिले चाहिँ थुतुने मुतुने भएको जति सबै फलाक्नु पर्छ र।
भैँसा र च्याट्ट पारेपछि अनि बोल्दैन कि कति कराएको। जेसी पनि यस्तै थुतुनो थियो, त्यही भएर कान्छीले कान्छीको झन् चौपट्ट रहेछ।
बोल्दिनँ होला खुपै, यो थुतुनो त जहाँ गए नि चलाइरहन्छु म। के सोच्या छ मलाई?
म पनि यसरी थुतुनो चलाइस् भने तेरो मैले जाने छ के।
अब भएन, यो मान्छेलाई त झन् रिस उठायो भने अरिङ्गालको गोलो जस्तै छ। अब फकाउनु पर्यो। कालु, म एक्लै कति दुःख गर्ने, आउनु न दुईजना मिलेर काम गरौँ। म गएर माम पकाउँला नि, अनि मिठो मिठो खुवाउँला नि, हुन्न र?
हेर न हेर, सिफ्लो लरक्क पार्छ। मैले गर्छ भने होला त म त हिँड्छु, यस्ता सिफ्लोले त केही हुँदैन यो।
हे भगवान्, कस्तोसँग चाहिँ भेट हुन पुगेछ नि मेरो कर्म पनि। के गर्नु, रिसका आफू बुद्धिका अर्को हुन्छ। आफूले नगरे जहाँ छोड्यो त्यहीँ रहन्छ। भएन, लिएर त जानै पर्यो। दुःखले कहिल्यै छोडेन मलाई। हे भगवान्, के गर्नु, नलग्दै नि भएन। हुन त उसले पनि दुःखै गरेर चिरिया छ। यस्तै बच्चाको जस्तो बुद्धि छ यसले पनि। म पनि जान्छु, पकाइ पनि लाग्यो। अब जेठी कहाँ जानु पर्यो, दिदीलाई भेट्ने न्यु गरेर जानु पर्यो। दिदी भनेर यसो समाजको अगाडि त लोकाचार त पार्नै पर्यो। घाँटी निमार्नु जस्तो छ बिहोरा हेर्दा, तैपनि जानु पर्यो नि चिप्लो घस्नु त।
हेर त, हेर्न जाने चाहिँ कहाँ चाहिँ जाने? यो देवेन्द्र पनि कहाँ गयो, यो श्यामे पनि कहाँ गयो? चरा मार्न जाने भनेको, चरा मार्न जान पाए कति रमाइलो हुन्थ्यो। तिन चारजना भएर चरा मार्नु पायो, टाइम पास पनि हुन्थ्यो। टाइम पास गर्नै गाह्रो भयो। त्यो देवेन्द्र त जहाँसै जाओस्, श्यामलाई चाहिँ म बोलाउन जान्छु। त्यो त घरमै होला नि पक्कै। श्याम र म भएपछि त यसो केटी जिस्काए पुगिहाल्छ। केटीको काम नानी त होइन नि छैन, कहाँ गयो? ओ श्याम भाइ, श्याम भाइ, ओ श्याम भाइ,
हजुर।
श्याम भाइ, कहाँ हो तिमी? यहाँ बाहिर निस्कि त।
होइन, कहाँ हो, कहाँ हो क्या तपाईँ?
म यहीँ छु त, यो खोला छेउमा।
यिनीहरू केटाहरूले पनि खै गर्छन् हो, बोलाएर कहाँ बोला हो, ज्ञान समेत दिँदैन त घर अगाडि आएर। के हो के हो, साथीभाइहरू पनि हैरान बनाउने हो। होइन, किन हो तर दाइ?
के घरमा मात्र डल्लो परेर बसेको? जाउँ न घुम्न यसो।
होइन, के डल्ला पऱ्यो डल्ला पऱ्यो भन्नुहुन्छ? घरमा परिवार भए मान्छे अब सोच विचार गर्नु पर्यो, घर परिवारमा नि सल्लाह गर्नु पर्यो, बाहिर हिँड्नलाई कहाँ हिँडेको के हिँडेको भन्छन्, सोधपुछ गर्छन्। अब गाह्रो छ नि त दाजु फ्याट्ट निस्किनलाई, एक्लो ज्यान भएको जहाँ भने त्यहाँ फुत्ता फुत्ता निस्किनुहुन्थ्यो पहिला जसरी, अब अहिले त छैन। हेर्नुहोस्, गाह्रो छ नि भाइ, के गर्नु?
जाउँ जाउँ जाउँ, हिँड। ए घरको कुरा सम्झ्यो भने त पागल हुन्छ।
जाउँ न त दाजुभाइ घुमेर आउँ, म त जाने हो। होइन दाइ, अब गाउँतिर नि कोही छैनन्। अब पहिला एउटा साथी थिए ट्यापिनी ट्यापिनी तालको, त्यो पनि अब गाउँतिर भागिहाल्यो।
कहाँ गयो है?
अब कसले जिस्काउनु हामीले, होइन?
त्यही नि माथि जङ्गलतिर जाउँ, त्यहाँ कोही न कोही देख्छ नि। देखेन जिस्काउँला, अब नदेखे हामी त्यति घुमाउँला फर्काउँला, के भएर।
त्यही त नि। होइन, चार फुटे टेक्ने भयो नि हुन्छ। अब चार फुटे टेक्ने भयो नि हुन्छ भने जाउँ के अरे त्यहाँ जति
अब भेट्यो होला होला नि, जाउँ न।
लु जाउँ त, अब के गर्नु, यस्तै छ। ओहो दाइ, के हो सर्प? फेरि झन्डै माऱ्यो नि है दाइ सर्पले।
हो भने कस्तो
तेरिका तेरिका मुटु ढुकढुक बनायो नि त यहाँ। हेर्नु त सर्प।
सासै फेर्न गाह्रो भयो त।
हो यहाँ।
सर्प पनि कस्ता सर्प हो के?
ओहो जाउँ, यहाँ नबस्नु होला। हेत्तेरी, कति आयो भने त बर्बाद हुन्छ। अब जङ्गलमा छ म चाहिँ घर गएर सुत्छु आनन्दले।
म पनि तिमीसँगै आउँछु, कहाँ जानु म एक्लै अब घर।
हो र, एक्लो आएर।
यो हाम्रो दिदीको छोरी पनि कहाँ गयो? आउँछु है भनेर भन्यो, अनि बाटोमा नि अल्मलायो। कहाँ मऱ्यो होला त्यो? आउँछु भनेपछि त आउनुपर्छ नि। के तालको मान्छे रहेछ बा, म त छक्क परेँ। हेत्तेरिका, यस्तो नि मान्छे हुन्छ? दिदी भेट्न जानु पर्यो भनी, लु आइज न त जाऊँ भनेर भनेको, झन् त्यही बेला चाहिँ मान्छे मरेर दिक्कै लाएर मलाई त झन् आउलेर जाउँला भन्दै बसेको माइली दिदी भेट्न भनेर आउँदै आइन। कहाँ आउने पनि अचम्मै छ, कस्ती रहेछ भने कहिले कहाँ गएँ भन्छ, कहिले कहाँ गएँ भन्छ, अचम्मै अचम्मै गर्छ। म एक्लै भए पनि भेट्न जानु पर्यो, त्यो आओस् कि नआओस्। हेत्तेरिका, एक्लै त के जानु र हौ, जङ्गल पो छ यस्तो बाटै बाटो। अनि त्यही चाहिँ आएपछि चाहिँ जान्छु म, एक्लै त जान्न हो, फर्किन्छु म त, जङ्गलको बाटो छ, म त कहाँ एक्लै जान्छु त। त्यो आउँछ अनि जाउँला भेट्न, त्यसो जानु पर्यो त।
कुरा त्यस्तै। कस्तो कहिले न सुन्निएको त अलि हलाउनु नि, झन् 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 पो सुन्निन्छ। कतै भाँचिन त भाँचिन कि। पाहुनाले पनि कहिले नटुक्ने। यो हाम्रो माइती पनि उहिल्यैदेखिको पाहुना आछ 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 आछ। फेरि झन् हिजो त व्रतमान भयो, व्रतमानमा त झन् त्यसै आउने भइहाल्यो नि। घर जाउँ भने सौता, बुढाको पारा त्यस्तै, नजाउँ भने पनि माइत पनि हेप्छ, दुःख पायो भने पनि धेरै माइतीले पनि फेरि हेप्छ। हेप्न त यो त थाहा भएको कुरा हो, तर के गर्नु, कहिले सन्चो हुनु र। यो लौरो एउटा सहारा छ, जुत्ता लाउनु पनि हुँदैन। कहिले सन्चो हुने होला र? ल हो, म यहाँ धेरै माइत बस्नु पनि हुँदैन के। यो छोरी चेलीलाई धेरै माइत बस्यो भने माइतीले फेरि पेल्नुसम्म पेल्छ नि, भन्नु पो उसको छ, मलाई थाहा छ। यहाँ चाहिँ बस्नु पर्यो। यहाँ चाहिँ बस्नु पर्यो एकछिन। गरिब भयो भने त माइतीले त झन् साह्रै एक छाक भात खान्दे यसलाई राम्रोसँग भन्छ, एक छाक चाहिँ मिठो के खान्छस् नानी भन्छ। अनि त्यहाँबाट भोलिपल्ट त तँ कहिले जाने ए घर बहिनी भन्छ। माइती पनि यो भन्ने त हुन त अब सबै त्यस्तै हो नि, नहुँदा पनि नहुने, हुँदा पनि त्यस्तै हो। अब हामीलाई मात्रै होइन, चलिआएको समाजमा चलिआएको यस्तै हो। तर यो खुट्टा छिटो सन्चो भयो भने चाहिँ म घरै जान्थेँ कि, म बस्दिनँ माइत चाहिँ, बस्न मन लाग्दैन मलाई कति नै। यो लौरो टेकेर कति बस्नु, फेरि औषधि पनि नपाउने। हुन त घरमा पो कहाँ त औषधि पाउनु र, घरमा नि यही हो नि हुनु त औषधि त लाउने त मुर्दार खुट्टा। तर चट्टै सन्चो हुन्थ्यो त हौ। यही झारपातले नै गाउँमा घरतिर त झार लगाएर काम्रो बाँधेपछि त सन्चो हुन्थ्यो त। यहाँ त के हो नभएको त के, त्यही चाहिँ अचम्म लाग्छ।
तर के गर्नु र?
माइती घर देखेर पो गएर खाँदा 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 वेट बढी भयो होला, त्यही भएर अनि आएको होला। मुखले पो ठिक पाएको छु त, मनमा त मलाई यति टेन्सन गरिदिएको छ, मलाई थाहा छ। कतातिर हो?
के गरेर
बिमारीलाई के भेट्न आएको त?
के भयो? अनि सन्चो भएन भने होइन, त्यही भएर भेट्न आएको नि।
यसको अनुहार देखे पनि अलक्षिणा कालो बिरालोको रूप लिएर आएको यो जहिले नि।
यस्तो माया गर्दा गर्दै नि मौको कारणमा छोड्छु म। मलाई कति गरेको छु।
भए पनि भगवान्ले शक्ति चाहिँ दिन्छ क्या। यस्तो घोप्टे राँडीलाई बुढाले थाहा नपाइकन आएर होला दौ छोपेर आएर मलाई के छ कसो छ भन्नु त कता हो कता, अझ उल्टो घोप्टे राखेर हिँड्नेस् तँलाई प। तँलाई मैले पख है त, तेरा मैले जानेछु।